के देख्नुभयो यहाँ अहिले आएर यसो हेर्नुभयो?
चिसो हावा,
देख्नुभयो यहाँ अहिले आएर यसो हेर्नुभयो?
चिसो हावा।
हो
यहाँ चिसो हावा छ तपाईँको है।
हजुर।
अनि त्यसपछि यहाँबाट अब केही कुराहरू चाहिँ अब निस्के जस्तो छ। अनि एसीमा
थरथर काम्छ के खुट्टा के।
गर्मी सिजनमा चिसो र जाडो सिजनमा तातो फाल्ने हावा आइरहेको छ यहाँबाट। तर के भएको एक्ज्याक्टली चाहिँ हामीलाई थाहा छैन, यो बुझ्नुपर्छ यहाँको कुराहरू।
ए नानी यहाँ के के देख्नुभयो यहाँ यस्तो भित्र?
यहाँ कस्तो चिसो हावा आउने रहेछ के।
अरू
अरू यहाँ खै गुफा रहेछ यहाँभित्र एउटा
गुफा टाइपको चिसो हावा, तपाईँको फ्रिजको काम पुरै गर्न रहेछ।
कतिजना जति भित्र अटाउन सक्दो रहेछ? धेरै ठुलो छ, 10 जना हो?
10 जना जति। औ 10 जना जति अट्छ होला।
ए ए धेरै चिसो रहेछ होइन?
हामी पनि हजुर हजुर
चिसो हजुर, चिसो।
ल गाइज हेर्नु होला, यो हाम्रो यो लेकबेसी सिमले भन्ने 3 मा चाहिँ यो गुफा रहेछ।
लेकबेसी 3 सिमले
यहाँ चाहिँ लगभग 10-12 जना भित्र चाहिँ अटाउन सक्ने एकदमै चिसो हावा, एकदम एसी कन्डिसन जस्तो दिने, गर्मी दिनमा चिसो र चिसो दिनमा तातो
गर्मी दिनमा चिसो, चिसो दिनमा गर्मी।
न्यानो
न्यानो हावा दिने रहेछ।
एकदम राम्रो ठाउँ।
एकदम राम्रो ठाउँ यहाँनिर चाहिँ
तपाईँको बियर सियर ड्युसियोहरू राखे नि चिसो हुने एकदम जति
फ्रिज बराबर।
फ्रिज बराबर।
फ्रिज बराबर फ्रिजको काम
एकदम फ्रिज बराबरै काम गर्ने।
यहाँको पानी चिसो गराउन राख्नु पर्ने ठाउँ नै यही रहेछ।
ल यहाँ यही रहेछ। ल हेरियो, ल हजुर, ल कोही पनि आउनुभयो भने यो ठाउँमा अब हेर्न सक्नुहुन्छ।
यहाँ यो गाउँमा फ्रिज नचाहिने।
ल हाम्रो अङ्कल जङ्गबहादुर थापा मगर गुफाभित्र छिर्दै हुनुहुन्छ। यहाँभित्र के छ भनेर उहाँ पत्ता लगाउनलाई ल तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ के को आवाज आइरहेछ।
भित्रबाट मान्छे आउँदै हुनुहुन्छ।
भित्रबाट वैज्ञानिक महावीर पुनको भाइ निक्लिँदै हुनुहुन्छ पत्ता लगाएर है।
ल तिमीहरू दुईजना पनि निस्क्यौ त बाहिर।
ल भित्र कहाँसम्म पुगेर कति किलोमिटर पर गएर आउनुभयो भन्नु त?
एकदम म किलोमिटर त होइन, यहाँ लगभग 10 मिटर भित्र गएँ।
के छ, के पत्ता लाग्यो?
एकदमै हजुरको चाहिँ लगभग 10-12 जना जस्तो अटाइने ठाउँ छ।
हजुर,
चिसो एकदमै अति चिसो, एकदम थर मतलब चिसो के ए के अरे फ्रिजको जस्तो मतलब एसी कन्डिसन जस्तो छ।
हजुर हजुर
बाँकी अब जाडो दिनमा पनि मतलब न्यानो हावा दिन्छ अरे होइन, गर्मी गराउँछ।
हजुर हजुर
त्यसको लागि चाहिँ अब जाडो दिनमा पनि आउनु पर्ला,
हो,
जाडो
होइन, फ्रिजको काम
हामीले यो कुरालाई चाहिँ
ल यो चाहिँ प्रकृतिले दिएको एकदम
एकदम गर्ने र एकदम
then हो।
Then हो यो होइन। यहाँ गर्मीमा एकदम चिसो, तपाईँहरूले पनि अब भिडियो हेर्नेहरूले चिसोको अनुभव गरिराख्नु भएको होला।
जाडो दिनमा पनि आउनु पर्ला।
हो, हामीले यो
जाडो दिन
फ्रिजको काम एकदम
कुरालाई चाहिँ
ल यो चाहिँ प्रकृतिले दिएको एकदम
गर्ने र एकदम
then हो।
Then हो यो होइन। यहाँ गर्मीमा एकदम चिसो, तपाईँहरूले पनि अब भिडियो हेर्नेहरूले चिसोको अनुभव गरिराख्नु भएको होला। जाडो दिनमा चाहिँ एकदम तातो हावा आउने भन्ने चाहिँ सुन्ने। अब यो पत्ता लगाउन जाडो दिनमा पनि आउनुपर्छ हामी।
गाउँलेको कुरा अनुसार एकदम राम्रो ठाउँ।